झापाको बुद्धशान्ति गाउँपालिका वडा नम्बर ४ बाँझोखेतकी विमला घिमिरेको जीवनमा आज फेरि उज्यालो फर्किएको छ। ठ्याक्कै एक महिना अघि अर्थात् माघ १५ गते बिहिबारको त्यो कालो दिन, जुन दिन उनको संसार नै खरानी बनेको थियो। आगोलागीमा परी सर्वस्व गुमाउन पुगेकी उनै विमलालाई आज बुद्धशान्ति साप्ताहिक स्थानीय छिमेकी सहित समाजसेवी खड्ग पन्दाकको सहजीकरणमा चिटिक्क परेको घर हस्तान्तरण गरिएको छ। बुद्धशान्तिका समाजसेवी, जनप्रतिनिधि, सहयोगीदाता सहितको उपस्थितिमा आज विमला र उनको परिवारलाई गृह प्रवेश समेत गराइएको थियो। गृह प्रवेश गराउँदा विमलाको आँखाबाट आँसु झरिरहेको देख्न सकिन्थ्यो, तर आजको उनको आँसु दुःखका थिएनन्, ती त कृतज्ञताका आँसु थिए। यो दृश्यले उपस्थित सबैलाई भावुक बनाइरहेको थियो। बुद्धशान्तिवासी एकजुट भए भने अप्ठ्यारोमा परेका जो कोहीलाई सहजै सहयोग गर्न सकिन्छ भन्ने आँटले घर निर्माण थालनी गरी आज हस्तान्तरण समेत गरिएको साप्ताहिकका सम्पादक रोशन भट्टराईले बताएका छन्।
विमला घिमिरे बहिनीको परिवार अत्यन्तै पीडामा थियो र यही पीडालाई कम गर्नका लागि हामी बुद्धशान्तिवासीहरू एकजुट भयौँ भने कोही पनि अलिकति कमजोर वर्गको अथवा कमजोर अवस्थामा रहेको मान्छेलाई सहज रूपमा उसको व्यवस्थापन गर्न सक्छौँ भनेर उदाहरण दिन पनि यो घर निर्माण कार्य हामीले सुरु गर्यौँ र घर निर्माण कार्य सुरु भएको केही दिनमा नै घर निर्माण सम्पन्न भएको छ र यही घर हस्तान्तरण कार्यक्रममा आज हामी उपस्थित भएका छौँ।
यस्तो छ घर जलेदेखि पुनर्निर्माणसम्मको कथा। भनिन्छ, दुःखले मानिसको परीक्षा लिन्छ अनि समाजको पनि। विमलाको पीडा समाचार मार्फत सार्वजनिक गर्नु बुद्धशान्ति साप्ताहिकको पहिलो कर्तव्य थियो। स्थानीय सञ्चारकर्मी समीर सुब्बा सहितको सहजीकरणमा विमलाको समाचार प्रकाशन गरेर साप्ताहिकले आफ्नो कर्तव्य पुरा त गर्यो, तर समाचार लेखेपछि पनि साप्ताहिक चुप लागेर बस्न सकेन। त्यसपछि साप्ताहिकले पीडितको जलेको घरमा पुगेर वास्तविकता बाहिर ल्यायो। विमलालाई भरेदेखि नै खाने, लगाउने र बस्ने स्थानको अभाव भएको विषय समेत साप्ताहिकले उठान गरी सहयोगका लागि आह्वान गर्यो। बैङ्क खाता समेत नभएको अवस्थामा उनी विमलाको छिमेकी मारिया राईको बैङ्क विवरण उपलब्ध गराएर सहयोगी महानुभावहरू समक्ष सहयोग गर्न मिल्ने वातावरण साप्ताहिकले नै बनायो। यहाँ साप्ताहिकले समाचार मात्र लेखेन, जिम्मेवारी पनि बोक्यो। यही नै साँचो पत्रकारिताको उदाहरण हो। त्यसपछि केही सहयोग रकमहरू पनि जुटे र यस अभियानलाई सही दिशामा अगाडि बढाउन समाजसेवामा सक्रिय खड्ग पन्दाकलाई अनुरोध गरियो।
मलाई चाहिँ बुद्धशान्ति साप्ताहिकको सम्पादक रोशन भट्टराईज्यूले यो घरलाई समन्वय गरिदिनु पर्यो, दाताहरूसँग जोडिदिनु पर्यो, घर बनाउने काममा लागिदिनु पर्यो दाइ भनेपछि मैले विशेष गरी यहाँ आएर यहाँको स्थानीयले पनि भनिसके पछाडि म यहाँ आएर छलफल गर्दै गर्दाखेरि कस्तो घर बनाउने, के बनाउने भन्ने विषयमा अन्यल विचार देखिएको थियो। त्यो चाहिँ बसिसके पछाडि यतिको घर बनाउन हुन्छ होला जस्तो लाग्यो र सरसल्लाह गर्दाखेरि यही डिजाइनको घर अहिले जे देखिएको छ यस्तो घर बनाउँ भन्ने सल्लाह भएर सहयोगी दाताहरूलाई जोड्ने, सहयोगी मनहरूलाई जोड्ने काम सुरु भयो।
युवा समाजसेवी खड्ग पन्दाकले यो समस्यालाई गम्भीरतापूर्वक लिएर गाउँमै परेको विपत्तिलाई आफ्नै परिवारको पीडा ठानेर समस्या समाधान गर्न अग्रसर भए। दिनरात खटिएर उनले दाताहरूसँग समन्वय गरे, निर्माण सामग्री जुटाउनतर्फ लागे, जसको परिणामस्वरूप आज विमलाको टाउकोमाथि फेरि सुरक्षित छाना थपिएको छ। उनकै नेतृत्वमा घर निर्माण कार्य सुरु भई आज हस्तान्तरण समेत गरिएको छ। यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै पन्दाक यस्तो बताउनुहुन्छ।
त्यति बेला विभिन्न सङ्घ संस्थाले, विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभयो। त्यो सहयोग गरे पश्चात घर आज यस्तो बन्यो। यो घर यस्तो बन्दै गर्दा सबभन्दा पहिला सहयोगी दाताहरूलाई धन्यवाद छ। दाताहरूको नाम मैले त्यो पढेर वाचन गरेर म सुनाउनेछु। त्यस पछाडि मिस्त्री, एकदम खटिनुभएका मिस्त्री हाम्रो स्थानीय तिलक पुलामी अनि एकजना मामा नै हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। उहाँहरू विशेष गरी खटिराख्नु भएको थियो। सुरुमा आगो लागि भएर एकदम कुरूप बनेको थियो यो घर, केही थिएन यहाँ, सबै आगो लागि भएको थियो। अहिले नयाँ घर बन्यो। यो घर बन्ने सवालमा के छ भने तपाईँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो व्यक्तिगत कुरा थियो भने एउटा व्यक्तिको कुरा यहाँ लागु हुन सक्थ्यो। यो सामाजिक कुरा भएको कारणले यहाँ चाहिँ मैले भने जस्तो पनि नहुने र तपाईँले भने जस्तो पनि नहुने, यो चाहिँ हामी सबैले भने जस्तो हुने भएको कारणले घर यस्तो बन्यो। यो सबैको सहयोग बन्यो, सबैले यस्तो गरौँ भन्ने सल्लाह भएर यस्तो बन्यो। यो भावनालाई जोड्ने अवसर पनि हो। यस्तो दुर्घटना कसैलाई नपरोस् र परिहालेमा विभिन्न भावनाहरू सहयोगी मनहरूलाई जोड्ने वास्तवमा एउटा थलो बनेको छ। जिन्सीहरू यही घरमा प्रयोग भएका छन् र क्यासमा 1,04,001 रुपियाँ प्राप्त भएकोमा यो खर्च मिस्त्री खर्च र अन्य खर्च गरी जम्मा 72,225 रुपियाँ खर्च भएको छ र बचत विमला घिमिरेको खाता नेपाल ब्याङ्कको खातामा 31,776 रुपियाँ पैसा बचत भएको।
समाजसेवी पन्दाकले आफ्नै नेतृत्वमा यसअघि पनि बुद्धशान्तिका स्थानीयलाई यस किसिमको सहयोग गर्दै आउनुभएको छ। हाल गढीगाउँ माविका व्यवस्थापन समिति अध्यक्ष समेत रहनुभएका पन्दाकले निस्वार्थ भावनाले गरेको यस सहयोगप्रति सम्पूर्ण गाउँलेहरूले खुलेर प्रशंसा समेत गरेको त्यहाँ देख्न सकिन्थ्यो। त्यस्तै घर निर्माणमा महत्त्वपूर्ण सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै बुद्धशान्ति गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शेरबहादुर रायको भनाई यस्तो रहेको थियो।
मलाई बुद्धशान्ति साप्ताहिकका पत्रकार रोशन भाइले फोन गर्नुभयो, त्यो विषयमा के छ, के हुँदैछ, स्थानीय तहको कुरा के हो, यस्तो घटना भएछ भन्ने हिसाबले चाहिँ उहाँले सम्पर्क गर्नुभयो। हामीले तुरुन्तै पुग्यौँ, हामीले निरीक्षण पनि गऱ्यौँ, हेरेर आएका छौँ। त्यस पश्चात धेरैको यहाँ चाहिँ यो दुःखमा केही सहयोग गरौँ भन्ने दाताहरू जहाँ अप्ठ्यारो, जहाँ साह्रो गाह्रो पर्छ त्यहाँ चाहिँ बर्खा स्मृति प्रतिष्ठान पुगिरहेको हामीले देखेका छौँ। खड्ग पन्दाकज्यू लगायत यहाँ चाहिँ नारायणजी लगायतले चाहिँ यहाँ यो काम गरिरहेको अवस्था देखेपछि यो के हो त भन्दा उहाँहरूले सुरु गरिराख्नु भएको थियो, तपाईँहरूले पनि गर्नुहुन्छ, तपाईँहरूको अगुवाई भइरहेको छ, काम अगाडि बढाउनुहोस् भन्ने हिसाबले हामीले कुरा गरिसकेर हामी फर्क्यौँ। आज पालिकाको अध्यक्ष उपाध्यक्षलाई पनि निमन्त्रणा रहेछ, उहाँहरूले पनि बिहानसम्म आउने भन्दै हुन्थ्यो। अहिले के अपरेटर काम परेकोले गर्दा हामी आउन सकेनौँ, तपाईँ चाहिँ पालिकाको नेतृत्व गरिदिनु भनिसके पछाडि सिङ्गो पालिकाको तर्फबाट, वडाको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। बुद्धशान्ति साप्ताहिक बर्ने सेरोफेरो यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन्छु र जो जति तपाईँहरू जोडिनु भएको छ सहयोगमा उहाँहरूलाई पनि विशेष धन्यवाद।
यस घर निर्माणमा बुद्धशान्तिका धेरै दाता महानुभावहरूले सहयोग गर्नुभएको छ। सहयोगी दाताहरूको नामावली यही खातामा देख्न पनि सकिन्छ। त्यसका साथै अन्य दाता महानुभावहरूलाई थप धन्यवाद दिँदै साप्ताहिकका सम्पादक रोशन भट्टराई।
विमला बहिनीको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि उनी आफैमा अलिकति अपाङ्ग भएकी बहिनी हुन्, चेली हुन् र उनी र नानी मात्रै घरमा बसिरहेको अवस्थामा र आगामी दिनमा पनि घरमा उनी र नानी मात्रै बढी मात्रामा बस्ने यो घर जलिसके पछाडि घर बनाउन सुरु गर्नुपर्छ भनेर बुद्धशान्ति साप्ताहिकले अभियान नै चलायो। बिचमा समीर सुब्बा दाजुले त्यसमा जोडिनु भयो। हामीले अभियान सञ्चालन गर्दै जाँदाखेरि विभिन्न दाता महानुभावहरूलाई हामीले प्रत्यक्ष आफैले फोन गरेर अनुरोध गऱ्यौँ सहयोग गरिदिनु होला भनेर। र त्यसै सन्दर्भमा म फेरि पनि सम्झन चाहन्छु, बर्खा स्मृति प्रतिष्ठानका मदन दाजु हुनुहुन्छ, दाजुसँगै म आएको थिएँ यहाँनिर। त्यति बेला नै हामीले भिडियो सामग्रीहरू बनाएका थियौँ र दाजुले विभिन्न खाद्यान्नहरू सहयोग गर्नुभएको थियो। र पछि बहिनी बुधबारे आउँदै गर्दाखेरि पुकार आचार्य, जो पुकार मोबाइलको सञ्चालक समेत हुनुहुन्थ्यो, उहाँले बहिनीलाई एक थान मोबाइल हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै गरी निर्मल अर्याल दाजुले पनि बहिनीलाई चाहिँ बहिनीको नानीलाई जुत्ता सहयोग गर्नुभएको थियो। र त्यसै सन्दर्भमा स्मृति दिदीले पनि प्रत्यक्ष मलाई आफैलाई बुद्धशान्ति साप्ताहिकलाई फोन गरेर भाइ सहयोग गर्नुपर्छ भनेर उहाँले उहाँको पहलमा विशेष सहयोग भएको थियो। त्यस्तै गरी पछि प्रदीप उप्रेती, जो उप्रेती हार्डवेयरका सञ्चालक हुनुहुन्छ, उहाँले पनि चाहिँ खाद्यान्न सहयोग गर्नुभएको थियो। र बुधबारेमा रहेर सिबी होमस्टेका सञ्चालक सञ्जिल प्रसाई दाजुले पनि बहिनीको घरमा चाहिने विभिन्न लत्ता कपडाहरू सहयोग गर्नुभएको थियो। त्यस्तै गरी हाल वैदेशिक रोजगारीको सिलसिलामा बाहिर रहनुभएको कमला खत्री दिदीले पनि केही नगद सहयोग गर्नुभएको छ र कमला खत्री दिदीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र विभिन्न सामाजिक व्यक्तित्वहरूले चाहिँ सहयोग गरिरहँदा बहिनीकै क्युआर हामीले उनको छिमेकी मारिया बहिनीको क्युआर उपलब्ध गराएका थियौँ। र सुरुवाती चरणमा बहिनी विमलाको ब्याङ्क खाता नभइरहँदा मारियाको क्युआरमा आएका पैसाहरू अहिले हामीले बहिनीकै अकाउन्टमा हस्तान्तरण पनि गरिसकेका छौँ। र सुरुवाती चरणमा केही रकमहरू उठ्दै गए, समीर सुब्बा दाई हामी भएर केही रकमहरू उठाउँदै गयौँ, तर घर बनाउने सन्दर्भमा अलिकति मोटो नै रकम खर्च हुने र विभिन्न दाताहरूसँग समन्वय गर्नुपर्ने भएको कारणले गर्दाखेरि पछि हामीले स्थानीय समाजसेवी खड्ग पन्दाक दाजुलाई अनुरोध गऱ्यौँ। अब दाजुले योभन्दा अगाडि पनि विभिन्न ठाउँहरूमा घर बनाइसकेको कारणले अलिकति अनुभव पनि चाहिँदो रहेछ यो घर बनाउने कुरामा। र दाजुलाई भनिसकेपछि विभिन्न सङ्घ संस्थाहरूसँग दाजुले समन्वय गरिदिनु भयो। प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल लगायतका विभिन्न चाहिँ सुरक्षा निकायका साथीहरूले, अग्रज सरहरूले पनि हामीलाई सहयोग गर्नुभयो र आज हामीले यो घर हस्तान्तरण गर्न सफल भएका छौँ। र यो घर हस्तान्तरण कार्यक्रममा अहोरात्र खटिनुहुने म फेरि पनि भन्न चाहन्छु, नारायण दाजु हुनुहुन्छ, मारिया बहिनी छिन्, समीर सुब्बा दाई सुरुदेखि हुनुहुन्छ र वरिपरि रहनुभएका सम्पूर्ण यस समितिमा रहनुभएका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण स्थानीयलाई पनि विशेष गरी यहाँ भौतिक रूपमा नै उपस्थित भएर नगद सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमको सभापतिज्यूको अनुमतिमा यो घर हस्तान्तरण कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आज एक कार्यक्रमको आयोजना गरेर घर हस्तान्तरण गरिएको थियो, जसको अध्यक्षता सुरुवाती चरणदेखि नै घर निर्माणमा चासो देखाउनुहुने ज्ञानबहादुर थापाले गर्नुभएको थियो भने उपस्थित सम्पूर्णलाई घर निर्माणमा खटिनुहुने स्थानीय नारायण चापागाईले शाब्दिक स्वागत गर्नुभएको थियो। कार्यक्रममा समाजसेवी मदन प्रसाई, रुद्र निरौला, अशोक लाखे, केशव तिमसिना, नवीन चापागाई, जयप्रकाश खाती, मीरा बस्नेत, गणेश डाँगी, समीर सुब्बा, भावना भट्टराई र सुरक्षाकर्मी लगायत घर निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने स्थानीय महानुभावहरूको समेत आतिथ्य रहेको थियो। यसरी हेर्दा बुद्धशान्ति गाउँपालिकाका गाउँहरूमा घरहरू टाढा टाढा होलान्, तर मनहरू साँच्चीकै नजिकै रहेका छन्। विपत्तिमा परेकालाई साथ दिने यस्तो एकता र मानवीयता नै हाम्रो समाजको सबैभन्दा ठुलो शक्ति हो। यस पुण्य कार्यमा साथ दिने सम्पूर्ण सहयोगी दाताहरू विशेषतः खड्ग पन्दाक, नारायण चापागाई, मारिया राई सहित घर पुनर्निर्माण समितिप्रति हार्दिक सम्मान र धन्यवाद व्यक्त गर्दछौँ।